यहाँ हुनुहुन्छ योगभूमि नेपालको हाम्रो सल्लाहकार। यो नरसिंह धामको बारे धेरै चर्चा र सबैजना त्यसतर्फ ध्यान आकर्षण भएको छ, सबैजना गइराख्नु भएको छ। आज हजुर पनि त्यहाँ पुग्दै हुनुहुन्छ। यसको विस्तृत के के कारणले उहाँ चाहिँ त्यो ठाउँ चाहिँ एकदम प्रसिद्ध हुन गयो र सबैको आकर्षित स्थान हुन गयो?
नमस्कार, म रेवती प्रसाद ढकाल। आज हामी 2083 जेठ 29 गतेका दिन शुक्रबारका दिन हामी नृसिंह धाम, यो सल्यानटार, धादिङ जिल्लाको सल्यानटारमा चाहिँ हामी आज गइराखेका थियौँ। अब यसबाट चाहिँ हामी नृसिंह अवतार भनेको के हो त भन्दाखेरि हिरण्यकश्यपलाई वध गर्दा आकाशमा पनि मार्न नपाइने, पतालमा पनि मार्न नपाइने, त्यसैले काखमा राखेर वध गरेको ठाउँ भएको हुनाले यो हाम्रो एउटा तीर्थस्थलको रूपमा चाहिँ विकास भएको छ र काठमाडौँदेखि नजिकै भएको हुनाले एक दिनमा आउजाउ गर्न सक्ने भएको हुनाले धार्मिक यात्रुहरूको पनि असाध्यै भिड छ। राम्रो किसिमको व्यवस्था रहेछ। जो किसिमको कुराहरू चाहिँ हिजो मान्छेहरूले चाहिँ यस्तो छ उस्तो छ भन्थे, त्यहाँ धेरै सजिलो पठाउहरूले पनि बुढाबुढी खुट्टा दुख्नेहरूका लागि तलमाथि गर्दा रहेछन्, लान ल्याउन गर्न सजिलो रहेछ। बिहानै गएर हामी फर्केर आयौँ र यो ठाउँ चाहिँ अब अहिले पानी पनि पर्यो, त्यस्तो बाटो पनि उहीँसम्म पुग्ने सल्यानटारको मनोरम दृश्य। र अब हामीले यात्रामा चाहिँ एउटा राम्रो अनुभूति गऱ्यौँ। अब योगको हामी यहाँ प्रशिक्षार्थी भएको हुनाले योगका साधकहरूलाई पनि एकदम खुसी लाग्यो, उहाँहरूले त्यही व्यक्त गर्नुभएको छ। र हामी पारिपट्टि गोर्खा जिल्ला, वारीपट्टि धादिङ जिल्ला, नेत्रावती आँखु नदी भनिन्छ, त्यस्तै कालीगण्डकी, बुढी गण्डकीको किनारै किनार माथिबाटदेखि आएको हिमालदेखि लार्की भन्ज्याङदेखि आएको बुढी गण्डकी, त्यस नदीको पावन दोभानमा यो धार्मिक स्थल रहेको छ। र कति महानुभावहरू अझै पनि जाने समय छ, 2-3 दिन यसको अझै मेलाको अवसर रहेछ र मलाई लागेको यही हो।
धन्यवाद। ल हेर्नु लस्कर, हाम्रो नरसिंह धामको लस्कर, यो हरियाली, यो रमाइलो ठाउँमा यहाँ सबैजना नरसिंह धामको योग भूमि नेपालको समूह सबै आउँदैछन्।
सेवा नै धर्म हो। कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्।
एकछिन पर्खिउँ।
सम्पर्क सुनिता दर्जी, फोन नम्बर ९८४२९ ६७५८३।
ल रमाइलो दृश्य धादिङको नरसिंह धाम।
धन्यवाद।
जय
दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु।
योग भूमि नेपालको टोली यहाँ नरसिंह धाम। ल रमाइलो
मृगौला।
नरसिंह धामको यात्रा। यहाँ हाम्रो बुढी गण्डकी छङ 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 बगिराख्नु भएको छ। यहाँ रमाइलो गर्दै यो हरियाली, यो आनन्द, यो उसमा यताबाट पनि सबैजना फर्किने र उ गर्ने आइराख्नु भएको छ नि। यता बुढी गण्डकी मजाले छङ छङ कुदिराख्नु भएको छ। तीर्थयात्रीहरू सबैजना आएर यहाँ कोही यता चियापान खाँदै हुनुहुन्छ नि, कोही यता गौशालातिर जाँदै हुनुहुन्छ, यसरी कोही आउँदै हुनुहुन्छ। प्रत्येक 3 वर्षमा लाग्ने नरसिंह धामको
बरालसाहब मेरो चिनियान धेरै भएको छैन। म पोखरा गएको थिएँ।
नरसिंह धाम पुरुषोत्तम महोत्सव इतिहासको ठुलो कार्यक्रम 2083 भनेको छ।
पोखरा जाँदाखेरि संयोगले उहाँको र मेरो एकजना भाइ मार्फत भेट भयो। ल मेरो के कुम्दीकोट होइन,
यहाँ हाम्रो
कुम्दीकोट, कुम्दी।
भजन कीर्तन गाउने ओर्ने ठाउँ।
उम्दीकोट जानु पर्यो।
प्राप्त अद्य शुभ समस्त पितॄणां समस्त कुलानां तथा च समस्त आफ्ना मनोकामना मनोइच्छा के छ सम्बन्ध समस्त कल्याणकारी
नरसिंह धाम मेलाको पिङहरू।
पैसा
नरसिंह धाममा ल हेर्नु, नआउने मान्छेको तर हजारौँ हजार मान्छेहरू। ढुङ्गाहरू किन राखेको?
घर बनाएको।
ए घर यो बनाएपछि अडियो भने घर बन्छ होइन?
अर्को जुन गएपछि यतै घर पाइन्छ।
स्वर्गमा भएपछि घर बन्छ यो यसरी बनाएपछि।
तपाईँ नजाने हो? तपाईँ नजाने हो?
जाने तपाईँ नुहाएर आइहाल्नु न।
ल म नुहाएर आउँछु। ल म चाहिँ यहाँ लुगा खोल र यहाँ राख्छु।
तपाईँ नुहाएर आइहाल्नु।
बेत्रावती र बुढी गण्डकीको यो दोभानमा यहाँ सबैजना धार्मिक मान्छेहरू सबै चाहिँ स्नान गर्ने कार्य भइरहेछ। यता डुङ्गा चलाएर कोही केही भइहाल्छ कि भनेर इमर्जेन्सी सेवा पनि रहेछ।
ठाउँ चाहिँ आउनु होला सबैले यसरी मनोरञ्जन लिनु होला। यसरी ठुलो नदी
यस ठाउँमा कोही डुबिहाल्यो भने तत्काल उद्धार टोली, ए प्रहरीको टोली, उद्धार टोली पनि यहाँ तैनात छ। बेत्रावती र बुढी गण्डकीको यो दुई खोलाको दोभान।
माथि पानी छ त, माथि पनि छ पानी, माथि माथि यो त नुहाउने ठाउँ
को बोर्डर लार्के भन्ज्याङ, लार्के भन्ज्याङदेखि यता पूर्वपट्टि बगेर सम्दु, सामागाउँ, नामजुङ हो, फिलिम, जगत, जगतबाट चाहिँ यहाँ बुढाथुम, बसेरी हुँदै यो चाहिँ के आरुघाट भएर यो अहिले यहाँ चाहिँ हामी उभिराखेको ठाउँ चाहिँ यो चैनपुर गाविस पर्छ धादिङ जिल्लाको। यो पारिपट्टि चाहिँ बोर्लाङ पर्छ गोर्खाको, र उत्तरपट्टिको चाबीको यो सल्यानटार गाविस र यो नृसिंह। के नृसिंह भनेको नङ्ग्रा भएको, सिंहको अनुहार भएको हो। हिरण्यकश्यपलाई कसरी मारेको भन्ने कुराहरू भगवानको नृसिंह अवतारलाई हामीले आज यहाँ आएर साक्षात दर्शन गर्ने गऱ्यौँ। र यो बुढी गण्डकी नदी यो नेपालको चाहिँ गण्डक नदीको सातौँ ठुलो नदी हो। यति नै हो।
धन्यवाद हजुरलाई।
योग भूमि नेपाल विष्णुदेवी योग केन्द्रबाट हामी सबै 30-35जना योगीहरू आज बुढी गण्डकी र बेत्रावतीको किनारमा स्नान गरेर हाम्रो यो धाम प्रहलाद नरसिंह धाममा दर्शन गरेर र पूजाआजा गरी फर्किने क्रममा छौँ।
हो।
र अहिले बेत्रावती नदीमा हामी स्नान गरिरहेका छौँ। त्यहाँ बोटिङको व्यवस्था पनि छ।
अनि यो योग भूमि नेपालको कसले लिडिङ गरेर को आउनुभएको छ?
धेरै भक्तजनहरू यहाँ आउनुभएको छ। र यो योग भूमि नेपालको अध्यक्ष चाहिँ कृष्णप्रसाद सिटौलाज्यू हुनुहुन्छ र उहाँको लिडिङमा एउटा गाडीमा फुल मान्छेहरू 30-35जना हामी योगीहरू आज बेत्रावती र यो बुढी गण्डकीको तीरमा।
आएका छौँ होइन? ल धन्यवाद, धन्यवाद।